Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये च्याप्टर हामीले सर्कल पढिरहेछौँ है। अब योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले देख्नुभयो होला, हामीले सर्कलको थ्योरम 1, 2, 3, 4 है, थ्योरमको इन्ट्रोडक्सनदेखि लिएर नै हामी हरेक थ्योरम हामीले पढेको थियौँ। अब थ्योरम सकिएर अब चाहिँ आजबाट हामी चाहिँ क्वेसन प्रब्लम्सहरू हामी गर्न गइरहेछौँ। कुनवाला भन्दाखेरि to find the value of x and y, त्यस्तोवाला रिलेसन के हुन्छ भन्दाखेरि प्रायः हाम्रो इन्सक्राइब एङ्गल अनि त्यसै गरी सर्कमफ्रेन्स एङ्गल त्यही नै भइहाल्यो। अनि त्यस्तोवाला क्वेसनहरू हामी एङ्गलको भ्यालु फाइन्ड आउट गर्ने क्वेसनहरू अब हामी गर्नेवाला छौँ। ठिक छ स्टुडेन्ट्स, ल आजको तपाईँहरूको लागि मैले क्वेसन नम्बर 1 एउटा लिएर आएको छु। हेर्नुहोस् त क्वेसन होइन, सजिलो छ यो वाला फिगरको, हेर्नुहोस् त सजिलो हुन्छ यस्तोवाला क्वेसनहरू। क्वेसनमा के भन्दैछ, फ्रम the given figure, हामीले यहाँ क्वेसन 1 नम्बरमा के रहेछ, from the figure find the value of x and y है। यो एक्स र वाईको भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ। यहाँ तपाईँहरू फिगरमा देख्नुभयो होला, ट्रायङ्गल एओबीमा हेर्नुहोस् त, यो एङ्गल एक्स जुन चाहिँ हाम्रो कुन एङ्गल हो, यो सेन्टरमा बनेको एङ्गल छ भनेपछि सेन्ट्रल एङ्गल हो, राइट। यो एङ्गल एक्स भनेको सेन्ट्रल एङ्गल भइ नै हाल्यो, हामी थाहा पाइहाल्यौँ। अनि एङ्गल why हेर्नुहोस् त कहाँ बनिरहेछ, सर्कमफ्रेन्समा टच भएर बनिरहेछ भनेपछि यो सर्कमफ्रेन्स एङ्गल या इन्सक्राइब एङ्गल भन्न पाइयो। ठिक छ स्टुडेन्ट्स, ल अनि 60 डिग्री पनि कुन हो, इन्सक्राइब एङ्गल हो। ल अब यति कुरा थाहा पाइसकेर अब तपाईँहरू गिभन कुराहरू टकटक लेखेर त्यसपछि अब एक्स र वाईको भ्यालु निकाल्न सक्नुहुन्छ होला। अब आज चाहिँ हामी अब यो क्वेसन गर्न लागौँ। त्यसो भए सोल्युसन पछि हामी के लेख्छौँ, गिभन कुराहरू के के रहेको छ। In the given figure के के दिएको छ, एङ्गल एसिबी को भ्यालु दिएको छ हामीसँग 60 degree, right. Angle ACB is equal to 60 degree दिइरहेछ। त्यसै गरी अर्को कुरा के के दिएको छ, एङ्गल, अब यो एक्स भनेको angle AOB, angle AOB is equal to x दिएको छ। अनि त्यसै गरी अब अर्को एन्ड एङ्गल कुन, एङ्गल ओबिए, एङ्गल ओबिए भनेको वाई दिइरहेको छ, राइट। अनि फाइन्ड the value के भन्दैछ हामीलाई, to find the value of x and y, to find the values of x and y। ल अब हामी एक्स र वाईको भ्यालु निकाल्न गइरहेछौँ। त्यसो भए अब के गर्ने हामी यहाँ हेर्नुहोस् त एकचोटि, मैले फेरि पनि अघिकै कुरा दोहोऱ्याएँ तपाईँहरूको लागि। हामीले के पढाएको थियौँ, inscribe angle is equal to double of the central, half of the one half of the central angle, या त central angle is double of the inscribe angle, हामीले यहीँ पढाएको थियौँ। भनेपछि अब हामीले एङ्गल एओबीलाई, angle AOB, therefore angle AOB is equal to angle AOB भनेको एक्स भयो है, central angle is equal to double of the inscribe angle भनेपछि 2 टाइम्स अफ एङ्गल एसिबी गर्न पाउँछौँ, राइट। र रिजनमा हामीले के लेख्न पायौँ, त्यसो भए रिजनमा हामीले के लेख्न पायौँ, मार्कर चेन्ज गरौँ है। ल रिजनमा भन्नुहोस् त के लेख्ने हामी, सेन्ट्रल एङ्गल के छ, double of the inscribe angle yeah circumference angle standing on the same arc, arc कुन भइरहेछ, एबी आर्कमै स्ट्यान्डिङ भइरहेको छ, एबी आर्कमै स्ट्यान्डिङ छ, एङ्गल एक्स पनि एङ्गल 60 पनि। त्यसो भए हामी रिजनमा के लेख्ने भयो, Central angle of a circle is double of the, तल स्क्रोल गरौँ है, स्पेस पुगेन, is double of the circumference angle standing on the same arc, standing on the same arc। ल हामीले यो रिजन लेख्न पायौँ। त्यसो भए अब एङ्गल एओबीको भ्यालु आउँछ, हामी यहाँ एङ्गल एओबीको भ्यालु हामी यहाँ एक्स राख्न पायौँ, is equal to 2 into angle एसिबीको value 60 degree दिएको छ हामीसँग। Therefore x is equal to 120 degree। हामीसँग एक्सको भ्यालु आइसक्यो। अब नेक्स्ट वान हाम्रो के भ्यालु निकाल्दैछ भनेर वाइको भ्यालु निकाल्नुहोस् भनेर भन्दैछ, राइट? अब वाइको भ्यालु निकाल्नलाई एकचोटि फिगरमा एकचोटि ध्यान दिएर हेर्नुहोस् त तपाईँहरू। हाम्रो यो जुन एउटा ट्रायङ्गल छ है, यो ट्रायङ्गल मैले एओबी भनेर ड्र गरेँ अहिलेको लागि तपाईँहरूलाई बुझाउनलाई। एओबीमा हेर्नुहोस् त, ओए के एउटा रेडियस हो, ओबी पनि एउटा रेडियस हो, भनेपछि ओए बराबर ओबी हुन जान्छ। त्यसो भए यो कुन ट्रायङ्गल भयो? आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गलको के थियो? बेस एङ्गलहरू हाम्रो इक्वल हुन जान्छ, राइट? भनेपछि यो वाइ दिएको छ हाम्रो गिभन, भनेपछि यो पनि त वाइ नै हो त्यसो भए, राइट? त्यसो भए हामी अब यहाँ के लेख्न पायौँ? Angle OBA is equal to angle OAB भन्न पाउँछौँ हामीले, राइट स्टुडेन्ट्स? फेरि पनि मैले एकचोटि दोहोऱ्याएँ, angle OBA is equal to angle OAB, यो दुइटा एङ्गल बराबर भन्न पायौँ। अनि त्यसो भए यो भ्यालु why छ भने यो पनि वाइ नै हुन जान्छ। भनेपछि Y angle OAB is equal to angle OBA is equal to Y लेख्न पाउँछौँ। त्यसो भए देयरफोर मैले त्यही कुरा लेखेँ। अब angle OAB is equal to angle OBA is equal to Y। Reason हामीले के लेख्न पायौँ? आइसोसेलेस ट्रायङ्गलले गर्दाखेरि हो, भनेपछि base angles of isosceles triangle, isosceles ट्रायङ्गलको नाम एओबी। ल, आइसोसेलेस ट्रायङ्गल। ल स्टुडेन्ट्स, अब तपाईँहरूले एकचोटि ट्रायङ्गल ओएबीमै यो एङ्गल प्लस यो एङ्गल प्लस यो angle is equal to 180 गर्न पाउनुहुन्छ। वाइ प्लस वाइ प्लस यो हाम्रो गिभन एक्स दिएको छ यहाँ, र एक्सको भ्यालु हामीसँग आइ नै सकेको छ। यसरी नै यहाँ धेरै केरिमेट भयो, ट्रायङ्गलै हरायो त। ल, अब एकचोटि यो एक्सको भ्यालु यहाँ हामी एक्स हटाऊँ। अब यो एक्सको ठाउँमा यो एक्सको भ्यालु हाम्रो कति आएको थियो? 120। भनेपछि 120 plus Y plus Y, यो तिनटैलाई सम गऱ्यौँ भने हाम्रो 180 हुन जान्छ, किनकि sum of all angle of a triangle is 180 degree, हामी सबैलाई थाहा छ। त्यसो भए अब हामी therefore angle AOB plus angle OAB plus अर्को एङ्गल कुन छ? OBA is equal to 180 degree हामीले भन्न पायौँ। रिजनमा हामीले के लेख्ने? Sum of the angles of triangle AOB। हामीले यहीँ ट्रायङ्गलमा गरिरहेको थियौँ। अब त्यसो अब यहाँ तपाईँहरू भ्यालु पुट गर्नुहोस् त। भ्यालु पुट गरेर हाम्रो भ्यालु आउन सक्छ। अर एङ्गल एओबीको भ्यालु कति दिएको थियो? एङ्गल एओबीको भ्यालु एक्सको भ्यालु हामी कति निकालेको थियौँ? 120 प्लस ओएबी र ओबिए भनेको त वाइ नै हो दुइटै, भनेपछि Y plus Y is equal to 180 degree। अब or one Y plus Y 2Y, अनि 180 माइनस 120 हामीले गर्न पायौँ। त्यसो भए एङ्गललाई उतापट्टि लगिदियौँ, कन्सटेन्ट भ्यालुलाई अर्को एकपट्टि, भेरिएबललाई एकपट्टि। 180 माइनस 120 60 आयो, डिभाइडेड बाई 2। अब टूले 60लाई चैट गर्ने भयो, 30, 2 30 4 60, भनेपछि therefore Y is equal to 30 degree। हाम्रो भएको भ्यालु पनि आयो। ठिक छ स्टुडेन्ट्स, बुझ्नुभयो यो कुरा? अब हामीले लास्टमा ल्याङ्ग्वेज लेख्दाखेरि hence x is equal to 120 degree, y is equal to 30 degree, यही नै हाम्रो रिक्वायर्ड भ्यालु रहेछ। ठिक छ, सजिलो रहेछ यो क्वेसन, तपाईँहरूले बुझ्नुभयो होला। अब यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँहरू अझै पनि प्र्याक्टिस गर्नुहोस्, सजिलो हुन्छ। सजिलो टाइपको क्वेसनहरू आउँछ इक्जाममा, प्र्याक्टिस गर्नुहोस् अझै पनि प्र्याक्टिस बुकबाट। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। त्यसो भए अलिकति क्वेसन अलिक एक्सट्रिम लेभलमा जाऊँ होइन, अलिकति लेभल बिल्डअप गर्दै जानुपर्छ। तपाईँको लागि क्वेसन नम्बर 2 पनि यहाँ रेडी रहेको छ, देख्नुभयो होला तपाईँले स्क्रिनमा है। क्वेसन नम्बर 2 के रहेको छ भन्दाखेरि अलिकति फिगर र अनौठो पनि छैन, त्यस्तो गाह्रो पनि छैन, फिगर बुझ्नुहोस्, मजाले गर्न सकिन्छ। के छ यहाँ पनि एक्स एन्ड वाइको भ्यालु नै निकाल्नु पर्नेछ। हामीलाई फिगर दिएको छ जसमा एउटा एङ्गल 40 डिग्री देखाइरहेछ, एउटा एक्स छ, एउटा वाइ छ, एउटा 90 डिग्री छ।
है। ल, अब यो वाला फिगरमा हामी कसरी गर्ने होला त्यसो भए? ल, यो वाला फिगरको सोल्युसनतिर लागौँ। यो फिगरमा के गर्ने भन्दाखेरि हामीले एकचोटि म फेरि भनिदिन्छु, यो एङ्गल हाम्रो 40 डिग्री इन्सक्राइब एङ्गल हो। अनि त्यसै गरी यो एङ्गल, एङ्गल बीमा है, पोइन्ट बीमा हेर्नुहोस् त, एङ्गल एबिसी भन्ने हेर्नुहोस् त, यो पनि एउटा इन्सक्राइब एङ्गल हो। भनेपछि inscribe angle standing on the same base, on the same segment of a circle भन्दाखेरि इक्वल हुन्छ। एसी सेगमेन्टमा छ, एसी सेगमेन्टमै 40 डिग्री पनि छ यतापट्टि, अनि माथिपट्टि हेर्नुहोस् त पोइन्ट बीतिर एसी सेगमेन्टमै छ। भनेपछि यो एङ्गल 40 छ भने यो एङ्गल पनि हाम्रो 40 नै हुन जान्छ। यहीँ रिलेसन एप्लाई गर्नुहोस्। अनि त्यसपछि एउटा 90 डिग्री दिएकै छ। अनि त्यसपछि यो लाइन डायमिटर हो भने हो नै है, एबी लाइन हाम्रो डायमिटर छ, किन भन्दाखेरि यो सेन्टरबाट पास भइरहेछ है। अब एबी डायमिटर छ भने हाम्रो एङ्गल एसिबीमा यहाँ चाहिँ 90 डिग्री बनाइरहेछ, किन भन्दाखेरि यो पनि हामीले थ्योरममै पढाएको थियौँ। थ्योरमको प्रोपर्टिजमा के भन्दै थियो, सेमी सर्कलमा एङ्गल सर्कमफ्रेन्समा बनेको छ भने त्यो राइट एङ्गल हुन्छ भनेर हामीले प्रुफ गरेका थियौँ। त्यसपछि यो एङ्गल एसिबी भनेको 90 डिग्री पनि भन्न पायौँ। त्यसपछि तपाईँहरू अब ट्राइङ्गलमा रिलेसन लाउनुहोस्, ट्राइङ्गलको रिलेसन लाउँदै अनि त्यसपछि भ्यालु निकाल्दै गर्नुहोस्, एक्स र वाइको भ्यालु निकाल्न सकिन्छ, सजिलो छ है। मैले हिन्ट दिइसकेँ, तपाईँहरूलाई ट्राई गर्नुहोस्। अब कोही कोहीले गर्न सकिँदैन भने, केही कन्फ्युजन छ भने अब हामी यहाँ गर्नेवाला छौँ, मजाले ध्यान दिएर बुझ्नुहोस् है। ल, अब स्टार्ट गरौँ। त्यसो भए आजको यो क्वेसन पनि, क्वेसनको सोल्युसन लेख्यौँ, सोल्युसन पछि गिभन लेख्छौँ हामी। गिभन कुराहरू के के रहेको छ? Angle AEC, angle AEC यो 40 डिग्री दिएको छ, right, is equal to 40 degree. अब एक्स र वाइ भनेको कुन कुन एङ्गल छ? एङ्गल बिएसी भन्ने हाम्रो एक्स छ, अनि त्यसै गरी एङ्गल एडिओ भन्ने वाइ दिएको छ। Angle BAC is equal to x लेख्न पायौँ and angle ADO is equal to, sorry is equal to नै नलेखिकन वाइ लेखेको छु, is equal to Y. ठिक छ, गिभन कुरा हामी लेख्न पायौँ, लेखिसक्यौँ। अब टु फाइन्ड के भन्दैछ? The values of x and y. ल, अब एक्स र वाइको भ्यालु निकाल्नु पर्यो। मैले के भनेको थिएँ सुरुमा, यो एङ्गल 40 डिग्री छ भने इन्सक्राइब एङ्गल यो पनि छ सेम सेगमेन्टमा, भनेपछि यो एङ्गल एबिसी पनि हाम्रो 40 हुन्छ। त्यसो भए हामी फर्स्ट स्टेप के गर्छौँ, angle AEC is equal to angle ABC is equal to 40 degree. रिजनमा हामीले के लेख्छौँ? रिजनमा हामीले के लेख्छौँ? Angles inscribed in the same segment of a circle, in the same segment of a circle. अब यहाँ हेर्नुहोस् त, एसी सेगमेन्टमै कुन कुन एङ्गल छ? यो एङ्गल एइसी र एङ्गल एबिसी दुइटै सेम सेगमेन्टमा छ, त्यही भएर हामी यो दुइटै एङ्गललाई इक्वल भन्न पायौँ। यो हामीले थ्योरममा नै भन्दै थियो, थ्योरमबाटै हामीले थाहा पाएको छौँ। अब नेक्स्ट वान हाम्रो कुन छ? यो एङ्गल 90 डिग्री हुन्छ, मैले भनेको थिएँ अघि पनि, एङ्गल एसिबी। त्यसो भए नेक्स्ट वान हामी angle ACB is equal to 90 degree भन्न पायौँ। रिजनमा यहाँ चाहिँ के लेख्न पायौँ? त्यसो भए एङ्गल इन्सक्राइब सेमी सर्कलमा जुन चाहिँ राइट एङ्गल हुन्छ, angle inscribed in a semi circle, in a semi circle त्यो के हुन्छ? राइट एङ्गल हुन्छ, राइट? भनेपछि in a semi circle is a right angle. ल, अब हामी एसिबी पनि पत्ता लगाइसक्यौँ भने अब भ्यालु चाहिने एङ्गलहरू हामी निकालिसक्यौँ है। अब चाहिँ तपाईँहरू ट्राइङ्गलको प्रोपर्टिज लाउनु, सोल्भ गर्नुहोस् है। अब के छ भन्दाखेरि एकचोटि यहाँ ध्यान दिएर हेर्नुहोस् त, कुन ट्राइङ्गलमा भन्दाखेरि ट्राइङ्गल एबिसीमा। ट्राइङ्गल एबिसी भनेपछि तपाईँको यो ट्राइङ्गल भयो है, म यसरी हाइलाइट गरिदिन्छु। ट्राइङ्गल एबिसी भन्ने हाम्रो मैले हाइलाइट गरिरहेको छु है। ट्राइङ्गल एबिसी भनेको त यो हाइलाइट भएको पार्ट है, यो येल्लो कलरको हाइलाइट भएको पार्ट हेर्नुहोस् त, ट्राइङ्गल एबिसी भन्ने भयो हाम्रो। अब ट्राइङ्गल एबिसीमा हामीले यो एङ्गल एक्स भ्यालु, यो एङ्गल 40 छ, यो एङ्गल हाम्रो 90 छ।
अब भनेपछि यो तिनवटा एङ्गललाई is some गरेर is equal to 80 गऱ्यौँ भने एक्सको भ्यालु हामी निकाल्न सक्छौँ स्टुडेन्ट्स, सकिन्छ यहाँबाट। अब ल गर्नुहोस् त, अब त्यहीँ गर्नुहोस् त। अब हामी के गर्ने भयो त्यसो भए कुन कुन एङ्गल सम गर्ने? Therefore angle ACB plus angle ABC plus angle CAB is equal to 180 degree. रिजनमा हामीले के लेख्नु भयो त्यसो भए sum of the angles of triangle ABC, triangle ABC हाम्रो एङ्गल एसिबी भन्ने यो हाम्रो 90 डिग्री आएकै छ, एबिसी भन्ने हाम्रो 40 डिग्री निकालेको छौँ, अनि एङ्गल सिएबी भन्ने एक्स छँदैछ, अनि त्यही एक्सको भ्यालु हामी निकाल्नेवाला छौँ। ल अब यहाँ भ्यालु पुट गर्नुहोस् त, भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्यो। त्यसो भए एसिबीको भ्यालु 90 डिग्री, एबिसीको भ्यालु 40 र सिएबीको value x is equal to 180 degree or 90 plus 40, अनि त्यो सबै उतापट्टि गयो भने सब्ट्र्याक्सन हुन्छ, right? X is equal to 180 minus 90 minus 40 or x is equal to 180बाट 90 गयो भने 90, 90बाट फेरि 40 गयो, 90बाट फेरि 40 गयो भने अब बाँकी रह्यो हाम्रो रिमेनिङ 50 डिग्री। भनेपछि हाम्रो सिएबीको भ्यालु आयो। Therefore angle CAB is equal to x is equal to 50 degree. हामीले एक्सको भ्यालु निकालिसक्यौँ। अब वाइको भ्यालु निकाल्नलाई अब वाइवाला ट्रायङ्गलमा जाऊँ। त्यसो भए वाइवालाको ट्रायङ्गल कुन हो? Why angle आएको भनेको हाम्रो ट्रायङ्गल ओडिए भन्ने ट्रायङ्गलमा छ। त्यसो भए अब ट्रायङ्गल ओडिएको तिनटै एङ्गल हामी सम गर्ने, angle Y plus angle X plus अनि यहाँको 90 डिग्री। अब हामीले एङ्गल why अनि त्यसै गरी यो एङ्गल 90 अनि त्यसै गरी एङ्गल एक्स, एक्सको भ्यालु हामीसँग आएकै छ, एक्सको भ्यालु 50 अनि यो 90 अनि plus Y is equal to 180 गऱ्यौँ भने वाइको भ्यालु पनि यहाँबाट आयो। गर्न सक्नुहुन्छ अब र वाइको भ्यालु निकाल्नुहोस् त, निकाल्नुहोस्, छिटो छिटो निकालिहाल्नुहोस्। अब वाइको भ्यालु लास्टमा हाम्रो वाइको भ्यालु निकाल्नु पर्नेछ। कुन कुन एङ्गल लिने अब यसरी यहाँ हेर्नुहोस् त, एङ्गलको नाम एउटा एङ्गल हामी 90 लिइरहेछौँ भनेपछि एङ्गल डिओए, अनि त्यसै गरी अर्को एङ्गल कुन लिने हामी एङ्गल एडिओए, अनि त्यसै गरी अर्को एङ्गल ओएडी, अनि त्यसै गरी अर्को एङ्गल एडिओ। हामी यो तिनवटा एङ्गल लिन गइरहेछौँ। अब एङ्गलको नेमिङ गर्दाखेरि कुन कुन एङ्गल थियो? एउटा डिएओ, अनि त्यसपछि अर्को 90 डिग्रीवाला एओडी, अनि त्यसपछि एउटा वाइवाला angle ADO is equal to 180 degree. ल रिजनमा हामी के लेख्छौँ? Sum of the angles of कुन ट्रायङ्गल? ट्रायङ्गल एओडी है। ल sum of the angles of triangle AOD, हामीले यो ट्रायङ्गलको हरेक एङ्गलको सम गरिरहेछौँ। अब डिएओको भ्यालु हामी कति लिएर आएको थियौँ? डिएओ भनेको हाम्रो कुन हो? डिएओ भनेर हाम्रो एक्स नै हो त्यो एङ्गल, र एक्सको भ्यालु हामीसँग कति छ? 50 डिग्री छ। भनेपछि 50 डिग्री प्लस एओडी 90 दिएकै छ गिभन, अनि त्यसै गरी एडिओ भनेको वाइ छ, is equal to 180 degree, or y is equal to 180 minus 50 minus 90. Therefore y is equal to कति आउने भयो? 180 minus 50 minus 90 40 degree, right? ल अब हामीले फाइनली एन्सर लेख्दाखेरि hence x is equal to 50 degree, y is equal to 40 degree, र यही नै हाम्रो रिक्वायर्ड एन्सर भयो। ठिक छ। ल यो स्टुडेन्ट्स, अब तपाईँहरू यो क्वेसन पनि बुझ्नुभयो होला होइन? अब यस्तो टाइपको क्वेसनहरू तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अनि अझ एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि यो डिग्री लेख्न चाहिँ नछुट्याउनुहोस् है। यो ज्योमेट्रीवाला जतिसुकै क्वेसन हुन्छ नि, कतिले डिग्री नै नलेखिकन सटसट्टै 180 minus 50 minus 90 गर्दै गएपछि यो माथि डिग्री लेख्नु भएन भने कहिलेकाहीँ तपाईँहरूको पेपर स्ट्रिक्ट चेक भयो भने यहाँ पनि मार्क्स काटिन्छ। त्यही भएर बिस्तारै हरेक कुरा ख्याल गर्दै अनि यो रिजन पनि लेख्न नछुटाउनुहोस्, रिजन पनि लेख्ने बानी राख्नुहोस्। अनि त्यसपछि यस्तो टाइपको क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस् इक्जामको लागि। एसईई चाँडै आउँदैछ, ठिक छ। ल अब आज चाहिँ हामी आजलाई यति नै गर्छौँ।
अब भेट्नेछौँ तपाईँहरूलाई हामी नेक्स्ट भिडियोमा। अलिकति योभन्दा नि एक्सट्रिम लेभलको क्वेसन लिएर आउनेछौँ, ठिक छ। Keep watching students, thank you for your time, bye bye, see you in a next video.